हेलो नमस्ते दर्शकहरू है, म त यो मार्च महिना भनेर सम्झिरह अप्रिल सुरु भइसकेछ 3, कस्तो है काम गर्दा गर्दा थाहै नहुने हेर्नु। अनि अर्को कुरा के भन्दाखेरि म चाहिँ यहाँ तर्सिरहेको के, मार्च महिना सिधै अप्रिल सुरु भयो, ओहो हिजो गरेको टिपहरूको कमिसन काट्यो क्या हो भनेर तर्सिरहेको थिएँ, अझै कमिसन काटेर हिँड्छ है। अनि तेलको भाउ बढेर दिमाग खराब भएछ है, यस्तो रिस उठिरहेको छ। किन भन्दाखेरि अब हाम्रो सरकार देखेर रिस उठेन है, यो पागल एउटा ट्रम्प भन्ने छ अमेरिकामा, कतिजनाले चिन्नुहुन्छ होला त्यो पागल ट्रम्प भन्ने एउटा पागल ड्रम हो कि पागल ट्रम्प भन्ने छ, त्यसले गर्दा दिमाग खराब भयो। अनि यहाँ अचिभमेन्ट आएर रहेछ क्या, त्यो अचिभमेन्ट चाहिँ एक हप्तामा होइन कति दिनमा 3 अप्रिलदेखि 5 भने चाहिँ 3, 4, 5 3 दिनभित्रमा गऱ्यो भने चाहिँ 1830 रुपियाँ बोनस आउँदो रहेछ। तर यो बोनस चाहिँ हाम्रो उसमा आउँदैन कि, यो के भन्छ अरे खातामा आउँदैन, यो जुन कमिसन हुन्छ त्यही कमिसनमा काट्छ क्या। म त त्यही देखेर पख न, अब त्यही देखेर मैले चाहिँ ला हाम्रो के अरे कमिसन काट्ने हटाएछ क्या हो भनेर तर्सिरहेको थिएँ। ठिकै रहेछ, अझ पनि रहेनछ कमिसन काटेको है। ठिक छ ल, अब हामी कामतिर लाग्दैछौँ। काम गरेर पनि अब जस पाउँदैन होला। हिजो 15 बढेर 202 भयो क्यारे होइन पेट्रोलको भाउ। अब काम गर्ने मुडै छैन नि, हिजो भाइले पनि लगेन, आज पनि लान्छ कि लाँदैन अब हेरौँ। अब आत्तिसक्यो मान्छेहरू, तर्सिसक्यो नि त। हुन त अब 2015मा 500 रुपियाँ तेल हालेर चलाउने मान्छेहरू छ है, त्यतिखेर नपाउँदाखेरि हेर्नु त त्यो जमानामा 500मा हालेर बाइकवालाहरूले चाहिँ गर्यो होला, गाडीवालाले पनि गर्यो कि खै, मैले पनि चलाउनु त चलाएको, तर मैले 500मा ब्ल्याकमा चाहिँ कहिले पनि किनिनँ है। त्यतिखेर बरु ब्ल्याकमा चाहिँ दिएँ होला मैले, किनकि लाइन बस्थेँ दिनको दुई तिनचोटि जति यो हाम्रो ठुलो भर्याङमा सशस्त्र क्याम्पमा दिनभरि लाइन बसेर पेट्रोल थाप्थेँ। अनि त्यसपछि पेट्रोल बेच्थेँ कि काम गर्थेँ कि खै अलिक कन्फ्युज भएँ म है। काम गर्दाखेरि धेरै कमाए जस्तो पनि लाग्छ, थाहै भएन त्यतिखेर। जस मैले किनेको चाहिँ छैन 500मा, मैले लाइन बसेर लिएको चाहिँ मलाई याद छ, किनेको चाहिँ मलाई थाहा छैन है। ल अब हेरौँ, यस्तो महँगो तेल हालेर गर्न लागेको काममा कति कमाइ हुन्छ के हुन्छ। हुन त बिहानै निस्केँ, अब यो ठेगानै हुँदैन क्या, कहिले 11 बजी निस्किँदा पनि 4000 कमाउँछ, ल हेर्नु हिजो 4000 कमाइदियो होइन। कहिले यसरी 8 बजी निस्किँदा पनि 3000 पनि कमाउँदैन कि, यो कमाइको ठेगान हुँदैन है। त्यही भएर अब निराश पनि हुनु पर्दैन, किनकि हिजो निराश भइसकेको थिएँ म, ओहो अब नकमाउनु भयो, बर्बाद भयो, खत्तम भयो भनेर टेन्सन लिइरहेको थियो। पछि 4000 कमाइदिएँ। हुन त बोनसै मेरो 600-700 आयो होला हिजो, एउटै दिदीले दियो होला कति 650, 350 एउटा दिदीले दियो, एउटा ब्रदरले 100 रुपियाँ दियो होइन, 450 त त्यहीँ बोनस आइसकेको छ। अनि यस्तो छक्कन छुक्कन त कतिले दिन्छ दिन्छ होइन। अहिले झन् यो तेलको ए एउटा बहिनीले अर्को 50 रुपियाँ पनि दिएको थियो साँच्चै, कति भयो 400 500 भयो, 500 चाहिँ सम्झेँ मैले, अरू चाहिँ सम्झिन सकेन है। ल त्यति त मेरो बोनसै आएर रहेछ। अनि 500 बोनस भनेपछि त 3500 कमाएको थिएँ क्या अरे, 4000 भयो। अब आज हेरौँ, अब प्रायः जस्तो चाहिँ मैले धेरै याद गरेँ यो हाम्रो के भन्छ कमाइ भनेको चाहिँ टु ह्यान्ड चलाएपछि 4देखि 5 हजार है, कहिले काहीँ 6000 कमाउँदो रहेछ, 4-5 हजारभन्दा बेसी कमाउनु नसकिँदो रहेछ है टु ह्यान्डमा। ल अब हामी यहाँ बस्छौँ एकछिन, यहाँ बाबुलाई फेरि लिएर आएको छु, उसलाई यहाँ छोडेर पठाइदिनुपर्छ, अनि ऊ जान्छ। अनि त्यसपछि म पनि हो मासतिर डाँडातिर गएर बसौँ कि यहीँ बसौँ कि है। कहिले त यहीँ आउँछ कहाँ, यतै वरिपरि वरिपरि देखाइरहेको थिएँ हिजो चाहिँ। हिजो अब गाडी टायर पङ्चर भएर पनि देखाएर के गर्नु है, आज पङ्चर नभएर देखाउँदैन है। ल हेरौँ है के के हुन्छ। ल साथीहरू बल्ल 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 कति बज्यो खै, 8:42 भयो। आम्मामा लगभग लगभग 1 घन्टै कुरेछु है। अब टिप लाग्दैन होला हौ, मलाई चाहिँ त्यस्तो लाग्छ है, किनकि अब आजबाट अलिकति बढा जस्तो लाग्यो है मलाई, यो रेटहरू बढा जस्तो छ जस अरू दिनभन्दा नर्मल डेभन्दा होइन। आज चाहिँ अब पिक आवर भएर पनि हुनसक्छ है, यो अफिस टाइम हुन आँट्यो त्यतिखेर त्यो भएर पनि हुनसक्छ। दिउँसो हेरौँ के हुन्छ है। अलिकति जे होस् मिटरमा उठ्नुपर्ने भन्ने भन्दा अलिकति 20, 30, 50 रुपियाँ बढी उठेको छ, तैपनि मैले चाहिँ हाई रेट हानेको छैन है। हाई रेट हान्यो भने चाहिँ अझै माथि छ, तर मैले ठिक्क है धेरै पनि हानेको छैन। अनि मारमा पर्ने भयो जनताहरू नै होइन, ट्रम्प बौलाएको कारणले। अब विशेष गरी चाहिँ बिरामीहरू हुन्छ नि उहाँहरूलाई हो नि त होइन, मेन गाडी चाहिने त। अब जसलाई इमर्जेन्सी छ गाह्रो छ उहाँले लाने त हो नि ट्याक्सी भनेको, जो पायो त्यसले चढेर हिँड्दैन अहिले। अब यो सोखको लागि भनौँ न होइन, जसलाई गाह्रो अप्ठ्यारो समस्या छ उनीहरू चढ्ने हो। सबैभन्दा गाह्रो अप्ठ्यारो समस्या भनेको बिरामीलाई हुन्छ।
अब बिरामीसँग नै पैसा खर्च धेरै भइरहेको हुन्छ, हस्पिटल खर्च होइन, खानु पऱ्यो, यताउता जानु पऱ्यो, बस्नु पऱ्यो हस्पिटलमा, त्यही मान्छेलाई चाहिँ धेरै मार पर्ने भयो है। अब सकेसम्म अब विद्युतीय गाडीहरू अब चलाएर सरकारले पनि यस कुरामा ध्यान दियो भने राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। हेरौँ न अब के हुन्छ। अब गाह्रो गाह्रो त गाह्रो, धेरै गाह्रो भइसक्यो हामीलाई पनि है। किन भन्दाखेरि अब 202 भनेको not joke है, यो एकदम खत्रै सोच्नै पर्ने कुराहरू आइसक्यो कि। अब सरकारलाई पनि बिचरा के भन्नु खै, उहाँहरूले पनि गरेर भएको त होइन होइन, यो अब ट्रम्प बौलाले गरेर हो। अब युद्ध अहिले तत्कालको अवस्थामा हेर्दा रोक्न सक्ने अवस्था छैन। अब विकल्प भनेको त्यही हो, यही हाम्रो के भन्छ इभी गाडी, त्यसपछि चुलोहरू पनि इन्डेक्सन चुलोहरू चलाउने होइन, सबैले त्यही गर्ने। अब खाद्यान्नमा चाहिँ गाह्रो हुने भयो। खाद्यान्नमा किन गाह्रो हुने भयो भन्दा जति पनि सामानहरू आउँछ सबै बाहिर विदेशबाट आउँछ, विदेशबाट आउने भएको हुनाले समस्या छ। अब किसानहरूलाई पनि एकदम सरकारले चाहिँ अनुदानहरू दिने, मलहरू दिने होइन, अनि अब छुटहरू दिने, धेरै कुरामा छुट दिने कि अहिलेलाई होइन। अब पछि ट्याक्स उठायो भने चाहिँ अहिलेको समयमा चाहिँ नउठाउने, अनि सिपमूलक कामहरू सिकाउने के, जस्तै अब कसरी मकैहरू मार्ने, कसरी मलहरू हाल्ने, कसरी सिँचाइहरू हुन्छ नि, सब सिँचाइ सिकाउने, पानी कुन बेलामा हाल्ने। जस्तै मैले पनि कृषि काम सिकेर आएको थिएँ नि त विदेशमा हुँदा, त्यस्तै कामहरू चाहिँ सरकारको पहल हुनु पऱ्यो है। अब चाहिँ यो बारेमा सोचेन भने चाहिँ अब चाहिँ ढिलो त ढिलो भइसक्यो, त्यही पनि अझ पनि आत्मनिर्भर चाहिँ बनाउनु पर्छ है। अब पनि भएन भने चाहिँ कहिले पनि सबक सिक्दैन है। यही हो मौका जस्तो लाग्छ मलाई। राम्रो राम्रो सरकारहरू आइरहेछ, उहाँहरूले गर्यो, पहल गर्यो, केही गर्यो भने चाहिँ होला, नत्र चाहिँ कहिले पनि केही हुनेवाला छैन है। ल अब हुन त मेरो भिडियो त्यहाँसम्म नपुग्ला हाम्रो सरकारसम्म, त्यही पनि है साथीभाइहरूले अलिअलि सेयर गर्यो भने पुग्ला है। ल सेयर सब्सक्राइब सबै गर्नु है त साथीहरू। अहिले भेटौँ। यहाँ हाम्रो दिदीबहिनीहरूलाई ढिलो होला फेरि, उहाँहरू कहाँ जाने हो है, लिनु गइरहेको छु। जानु त टाढा टाढा पनि जानु मन लाग्न छोड्यो है। पहिला पहिला भए 2-3 किलोमिटर पनि गइन्थ्यो, अहिले चाहिँ जानु मन लागेन है। अब धुलो धुवाले गरेर घाँटी पनि च्याप्प बस्ने होइन, पोल्युसन पनि धेरै छ नेपालमा, काठमाडौँमा भनौँ न, नेपालमा नभनौँ, यस्तै छ। ल अब चिन्ताको विषय त छ, सरकारले नै सोच्नुपर्ने कुराहरू चाहिँ मैले भन्दा पनि सरकारले चाहिँ अलिकति दिमाग सिमाग लाएर सिँचाइहरू है, सबैभन्दा एग्रिकल्चर, सुँगुर पालन होइन, गाई पालन, भैँसी पालन होइन, बाख्रा पालन, कुखुरा पालन सबै गर्नु पऱ्यो क्या है। यहाँबाट पो रहेछ यार। ल है, अब यो कुराहरू चाहिँ तपाईँहरूले नै सेयर गर्ने हो, अनि रिपोस्टहरू गर्ने, के के गर्नुपर्छ सबै गर्नुहोस् है त साथीहरूलाई। उहाँलाई चाहिँ लिएर जान्छु है, अब केही भयो भने म अहिले फेरि भनौँला हजुरहरूलाई। ल साथीहरू, हामी न्यु रोड आइपुग्यो है। जे होस् आज चाहिँ अलिकति रेट बढाए जस्तो जस्तो लागिरहेछ इनड्राइभले। अब धेरै पनि चाहेन है, किनकि दिने मान्छेको पनि त कमाइ हुनु पऱ्यो नि त होइन। समय नै अहिले यस्तो चलेको छ कि सबैको कमाइ चाहिँ अलिक कम कम छ नि त होइन। मलाई त्यस्तो भन्नु खोजेको होइन कि मलाई धेरै देऊ होइन, तिमीहरूले चाहिँ नकमाऊ भन्नु खोजेको होइन कि सबैजना कमाऊ, सबैजनालाई होस् है। अब सबैको आर्थिक मन्दी छाउँछ क्या अब, किन भन्दाखेरि अब महँगी छ, बिजनेस व्यापार छैन, मान्छेसँग आउने इन्कम छैन, अब स्यालेरीहरू त्यही हो होइन। महँगी हेर्नु न, महँगी कति बढेको होइन। अब तेलको कारणले गर्दाखेरि खानेकुराहरूदेखि लिएर हरेक कुरामा बढेको छ नि त अहिले। यो भटमासको तेलहरू हेर्नु होइन, चामलमा चाहिँ बढाएको छैन जस्तो लाग्यो। हिजो अस्ति मैले चामल किन्दाखेरि जिरा मसिनो 1900मै पाएँ है। अब त्यो चाहिँ मलाई सस्तै लाग्यो, होलसेलमा किने हो किन्न चाहिँ फेरि। यस्तै छ, समस्याहरू छ, गाह्रो छ। दिने मान्छेलाई पनि त पैसा भयो भने पो त दिने हो त होइन, नभएपछि कहाँ ल्याएर दिनु। त्यही भएर सबैको राम्रो बिजनेस व्यापार होस् है, जागिर पनि राम्रो होस्, कमाओस्, सबैको राम्रो होस्। अनि हामीलाई पनि मारमा नपरोस् कि। हाम्रो पनि आजभन्दा कति वर्ष अगाडिदेखि हेर्नु त कति छ भने 50 रुपियाँ चलेको छैन हाम्रो रेट मिटरमा, त्योभन्दा बढी पनि चाहिँदैन, त्योभन्दा अलिकति अब बढी दिएर उहाँहरूको कमिसन, अहिले त कमिसन लिएर हिँड्छ होइन, ठिकै छ, कमिसन नलिँदा राम्रै भइरहेछ। यदि कमिसन लिने हो भने तपाईँहरूको कमिसन राखेर चाहिँ हामीलाई चाहिँ गरिदियो भने राम्रो हो है। त्यही भएर अब के गर्ने, यस्तै छ समस्याहरू है। ल अब यहाँ पनि नो पार्किङ रहेछ, अस्ति नस्ति त रोक्न दिन्थ्यो, यहाँ बस्नु भएन भने त अफिस टाइम छ, अहिले छैन है। छ न, के छैन भन्नु चाहेछ। 10 किलोमिटर ल, अलिकति यो चाहिँ कम रहेछ होइन, यो ठ्याक्कै हुन्थ्यो। ल है साथीहरू, 8 किलोमिटर हुन्छ, यतिमा जाँदा ठिक्क हुन्छ। अलिक धेरै धेरै नै दिएर रहेछ आज चाहिँ, अलिक धेरै नै रहेछ, मैले चाहिँ हेर्दैछु यहाँ। अब हेरौँ के के हुन्छ।
अलिक धेरै भए पनि ठिकै छ, अब केही दिनलाई धेरै लिउँ, अनि त्यसपछि अब फेरि उहाँहरूले म्यानेज गरिहाल्ला नि के के हुन्छ होइन, हेरौँ न। न्यु रोडतिर चाहिँ बिहान आउँदाखेरि हेर्नु न पुरै सुनसान लाग्यो, कस्तो होइन, कहाँ आएको कहाँ आएको जस्तो भयो कि। बिहान पनि होइन हौ, 9 बजेर 17 मिनट गएछ हेर्नु त, यति बिहान पनि होइन यो है, कस्तो लाग्ने कि यहाँ आउँदाखेरि चाहिँ। हेर्नु न, पसल ससल छैन, बाइकहरू केही पार्किङ छैन है, भर्खर पसल खोल्दैछ, ठिकै छ। मेरो क्यामेरा उहाँ दिएको थिएँ मैले, क्यामेरा पनि के भयो भयो, लिन जानु पनि थियो, त्यत्तिकै पछि बनाइदिनु भयो जस्तो यो मान्छेले। अब छोडिदिउँ, अब के गर्नु, बिग्रियो भनेर छोड्दै थिएँ, छोडा छोडै भयो। अब यहाँ हेर्नु न, टिप त आएछ है, चित्त बुझ आएको छैन। ल ओहो टाढोबाट आयो क्या। ल साथीहरू टिप आयो, अब यतातिर जाऊँ है, जहाँ भए पनि गइदिनु पऱ्यो, यसरी बसेर हुँदैन, महँगी छ। ल आमामा 2.2 किलोमिटर पो रहेछ त, ओहो कहाँनिर हो यो, सिभिल मल पो रहेछ फेरि, उल्टो पऱ्यो है, क्यान्सल हान्नु पर्ला जस्तो अब। ए फेरि उहाँ घुमेर जानुपर्ने पो भयो त, जाने चाहिँ कहाँ रहेछ हेरौँ है। ल साथीहरू यो हामी सुन्धारातिर छौँ है। लोकेसनले चाहिँ सिभिल मल देखाएर पुरै रत्नपारा घुमाएर एक राउन्ड देखाइदिएर क्यान्सल हानौँ कि जस्तो पनि लाग्यो है, होइन एकल फोन हानौँ कहाँनिर हो भनेर सोधेको, यहीँ सुन्धारामा त्यो नेपाल टेलिकमनिर रहेछ है। यस्तो हुन्छ क्या साथीहरू, कहिलेकाहीँ लोकेसन मिस्टेक भएर तनाव हुन्छ है, त्यही भएर एकल फोन गरेर जानुहोस् है। प्रायः जस्तो चाहिँ मलाई धेरैचोटि परेको छ यस्तो है, त्यही भएर गाह्रो हुन्छ, समस्या पर्छ है। हेर्नु न अझ पनि लोकेसनले पुरै घुमाएर एक राउन्ड देखाइरहेको छ रत्नपारा। अब सुन्धारा त हामी यहाँबाट जान सक्छौँ नि होइन, यो न्यु रोड हुँदै खिचा पोखरी हुँदै सर्टकट छ त यहाँ, यसरी देखाउँदैन भने त आइपुग्यो होइन। ल यहीँ टेलिकम भनेको यहीँनिर हो, आइपुगिसक्यो। यो लोकेसनले चाहिँ पुरा न्यु रोड गएर वीर हस्पिटल रत्नपार्क हुँदै देखाइरहेको छ है, त्यही भएर एकपल्ट चाहिँ फोन हान्नुहोस्। अनि यस्तो बाटोहरू पनि अब नयाँ भाइ बहिनीहरूलाई चाहिँ, भाइहरूलाई भनौँ न, बहिनी भन्दा नि भाइहरूलाई चाहिँ थाहा हुँदैन कि यस्तो कुराहरू। विशेष गरी चाहिँ नयाँ आउनु हुँदै भाइहरूले चाहिँ याद गर्नुहोस् है। अब हामीलाई चाहिँ धेरै होइन, मेरो विचारमा 4-5 महिना चाहिँ धुरो धुरो रुनुपर्छ होला। यो पेट्रोल गाडी हुनेहरू होइन, इभी हुनेहरूलाई त गाह्रो छैन होला है, कमाएर खानु ठिकै होला, तर कमाइ पनि हुनु पऱ्यो नि त, ट्याक्सी चढ्ने मान्छे पनि होइन, कमाइ नभइकन कसरी चढ्नु। ल आइपुग्यो है एकैछिन, अहिले फेरि खिचौँला। नेपाल टेलिकम भनेपछि अलि अगाडि, त्यही हो, कमाइ नभई चढ्न सकिन्न है, गाह्रो छ गाह्रो छ सबैलाई, हामीलाई मात्रै हेरेर भएन, सबैको हेर्नु पऱ्यो है। त्यही त हो नि, गाह्रो छ, समस्या छ। ल बहिनीहरूलाई फोन गरौँ, बोलाऊँ, अनि उहाँहरूलाई लिएर जाउँ है त। ल साथीहरू ठ्याक्कै 10 बज्नलाई 10 मिनट बाँकी छ है, सुकेधारा आइपुग्यो। अब खाना खाने ठाउँ यहाँ स्पेसल छ क्या, 170मा। अब बिचरा हाम्रो दाजुभाइहरूले पनि कसरी पुऱ्याउँछ होला अब, किन भन्दाखेरि ग्यास सर्टेज छ नि त होइन, ग्यास सर्टेज छ। अब हेरौँ उहाँहरूकोमा पनि कति दिन खाने हो है। अब पेट्रोलको भाउ डिजलको भाउ बढेर आइसकेपछि अहिलेसम्म त बढाएको छैन ग्यासको भाउहरू, ठिकै छ, राम्रै छ। अनि अब सरकारले नै हो, अघि नै पनि मैले भने सरकारले नै पहल गर्ने के कस्तो गर्ने भन्दा अब कुखुरा पालनहरूको कस्तो छ अरे भन्दाखेरि नेपालमा दाना पनि त्यही कुखुरा जुन व्यापारी हुन्छ नि त्यसले नै दिन्छ अरे होइन। म त्यसपछि कुखुराको चल्ला भने उसले नै दिने रे, लास्टमा ठुलो भइसकेपछि औषध सौषध सबै उसले दिने रे कि। यो जस्तै भ्याली कोल्ड स्टोर होला सायद उहाँले के, उहाँहरूले दिने होला होइन, सबै दिने, लास्टमा कुखुरा पनि उहाँहरूले उठाइदिने रे कि, खालि हामीले चाहिँ पाल्न मात्र पर्ने है। हो यस्तै व्यवस्थापनहरू ल्याइदिनु पऱ्यो क्या सरकारले। मल पनि उनीहरूले नै दिने होइन, बिउ पनि उनीहरूले दिने, शिक्षाहरू सिकाउने हुन्छ नि उनीहरूले सिकाउने होइन, तालिमहरू सबै दिने। अनि लास्टमा चाहिँ सरकारले नै फेरि चट्ट त्यो जुन फलेको छ नि बजारको, अब बेच्नलाई समस्या हुन्छ नि त हामीलाई होइन, चट्ट लाएर सरकारले नै त्यो कुराहरू लगेर उठाइदिने ठाउँ ठाउँमा होइन। सरकारको मान्छे अब सरकारै बालेनै त आएर गर्दैन नि त, तर बालेनको हुन्छ नि त खटाएको कर्मचारीहरू हो। यो गऱ्यो भने चाहिँ देश चाहिँ अलिकति राम्रो होला कि जस्तो मलाई लाग्छ साथीहरू। अनि मूल्य पनि राम्रै दिनु पऱ्यो है, मूल्यहरू राम्रै दिनु पऱ्यो, किसानलाई पनि काम गर्ने जोस आओस् न होइन, अनि त्यसपछि पो गर्छ होइन। अझ अनुदानहरू दिने फ्रीमा होइन, राम्रो बजारको भाउहरू दिने गऱ्यो भने बिचौली नराख्ने के, तरकारी व्यापारी पनि बिचौली नराख्ने है, गऱ्यो भने कस्तो हुन्थ्यो होला अब कल्पना गर्नुहोस्। खाना खान जाँदैछु, हेरौँ अब केही दिनसम्म त राम्रै होला, अब हेरौँ। हामीलाई मात्र होइन सबैलाई, विश्व जगतलाई पनि समस्या छ, यो त बुझिदिनु पऱ्यो आफूले पनि होइन। अनि प्राइसको कुराहरू के रहेछ भन्दाखेरि सबैमा हाई छैन रहेछ है साथीहरू, कुनै कुनैमा अझ पनि लोहरू छ, कुनैमा ठिकै छ है, त्यस्तो पनि रहेछ। सबै धेरै आयो वा भनेर मक्ख पर्ने अवस्था पनि छैन, छ्या भन्ने पनि छैन होइन, सबै मिलाएर लानु पऱ्यो है।
ल म चाहिँ यहाँ खाना खाएँ, 170 छ अब हाम्रो अहिलेसम्म है, बढाएको छैन दाजुभाइहरूले पनि, ठिकै छ, मिठै छ। यहाँ सादा खानाहरू स्टाफ खाना हो, अब त्यस्तो वा भनेर सोचेर नआउनु होला होइन, छ्या पनि छैन, मिठो छ, मिठो राम्रै छ है। अब आफूलाई आफूलाई भर पर्ने कुरा हो, कसैले चाहिँ 5 स्टारमा खाला होइन, कसैले कहाँ खाला है। 5 स्टारमा खाने दिनहरू पनि जाँदैछ है। अब साथीहरू अलिक विचार गरेर सेभ गरेर राख्नुहोस् पैसाहरू है, जति पनि छ आफ्नो पैसा चाहिँ क्यासमा चाहिँ सेभ गर्नुहोस् है। ल अब खाना खाएर कुरा गर्नु है साथीहरू, फेरि यहाँ खाना खाऊँ। ल साथीहरू टिप त मारा मारा लागिरहेको थियो, अहिले अलिकति यहाँ एउटा मोबाइल बिग्रेछ, अब बनाउनु जाँदैछु कलङ्कीतिर, त्यहाँनिर यसो गएर बनाएर फेरि कामतिर लाग्नु पऱ्यो है। काम त मारामारै छ अहिले होइन, अब कुनैमा राम्रै भइरहेछ, कुनैमा नपुग्ने छ है। त्यही हो, हेरेर जानुहोस् है, सकेसम्म 50भन्दा मुनि राखेको छ भने चाहिँ नहिँड्नु है, अब चाहिँ नहिँड्नु, अति नै भइसक्यो। 202 रुपियाँ भइसक्यो पेट्रोलको भाउ है। अब पनि तपाईँहरू मूर्ख बनेर हिँड्नु चाहनुहुन्छ हिँड्नुहोस्। अब हाम्रो के भन्छ इभी गाडीहरूलाई त भ्याउँछ होला, उहाँहरू जानुभयो भने केही फरक परेन होला है, तर हामीलाई चाहिँ भ्याउँदैन है, पेट्रोल गाडीहरूले भ्याउँदैन। त्यही भएर एकदम सचेत भएर जानु हिँड्नुहोस् है दाजुभाइहरू। अब मेरो भन्नु अरू केही पनि छैन, तपाईँहरूको आफ्नै लागि हो है, हाम्रै आफ्नै कामको लागि हो। आफ्नो व्यवसायलाई धरापमा नपारौँ होइन, आफ्नो रेट पुग्दैन भने नहिँड्नु, तपाईँको इच्छाले गर्नु है, जे गर्नु मन लाग्छ गर्नु। कतिवटा एपहरू छ होइन, जुन जुन एप गर्नु मन लाग्छ गर्नुहोस्, आफ्नै खुसीले गर्नुहोस्, चोकमै बसेर गर्नु मन लाग्छ गर्नुहोस् है। अब मलाई चाहिँ सक्दिनँ म चोकमा बसेर, अब म अरू अरू एप गर्न पनि भ्याउँदिनँ, किन भन्दाखेरि अब हाम्रो पठाउ त बद्दै बद्दैन होला सायद होइन, पठाउमा त मेरो दुश्मनै जस्तो हो। पठाउले चाहिँ हामीलाई ड्राइभरलाई कहिले पनि साथ दिएन है, मलाई चाहिँ दिएन। अब स्पेसल्ली तपाईँहरूलाई दियो कि दिएन मलाई थाहा भएन, मेरो चाहिँ भाडा नलिँदा नदिँदा पनि उल्टो मसँग न्यु खोजेर उल्टो मलाई चाहिँ सस्पेन्ड बनाइदिने जस्तो गर्नुभयो। त्यही भएर म यो पतन भएको म एकदम खुसी छु है। यस्तो घमण्ड गर्नेहरूको पतन हुनैपर्छ है। अब ट्रम्प एउटा छ पतन हुनुपर्ने अमेरिकाको, त्यो पतन भयो भने चाहिँ अनि सबैले सुख शान्ति पाउँछ होला संसारभरि। त्यो एउटा पनि डाउनै भएर पुरै त्यसको इकोनोमी झऱ्यो भने चाहिँ बल्ल चेत खान्छ क्या, नत्र त सधैँ मान्छेलाई दुःख मात्र दिने है अमेरिकाले पनि। मलाई चाहिँ मन परेन है स्पेसली। ल यस्तो पतन घमण्ड कहिले पनि नगरौँ है साथीहरू, आफ्नो हानि आफैलाई हुन्छ के। तपाईँहरूले ड्राइभरलाई साथ दिएन होइन, ड्राइभरको मर्का बुझेन, हामी नै नरहे त तपाईँहरू कहाँ रहन्छ त होइन। हामीलाई हेरेन, तपाईँहरूले हामीलाई पेल्यो, हामीलाई धेरै गाह्रो अप्ठ्यारो पाऱ्यो भने तपाईँहरू पनि एक न एक दिन समस्यामा पर्नुहुन्छ, त्यो 100% हो। त्यही भएर ड्राइभरलाई पनि साथ दिनुहोस् है, प्यासेन्जरलाई मात्रै हेर्ने क्या पठाउमा चाहिँ है, प्यासेन्जरलाई मात्र साथ दिने, हामीलाई त गन्दै नगर्ने। त्यही भएर मलाई यो मनै पर्दैन पठाउ। अनि इनड्राइभ चाहिँ अब हेरेर जानु इनड्राइभमा पनि होइन। अनि त्यसपछि आएर हाम्रो याङ्गो, त्यो पनि किन मन पर्दैन भन्दाखेरि याङ्गोको चाहिँ अब बोनस दिन्थ्यो, राम्रै थियो पहिला, मैले याङ्गो बाहेक केही हान्दैन थियो, अहिले याङ्गो गर्नै मन लाग्दैन। अब त्यत्रो बोनस आउँथ्यो दिनको 2000, त्यो पनि घटाएर खै अस्ति 1000 रुपियाँसम्म थियो क्यारे है, त्यो 1000ले पनि नपुग्ने भइसक्यो अब होइन। त्यो पनि 10 टिप गर्न पनि भ्याउँदैन, मेरो नाइट चलाउनु भाइ छ, नाइट दिनु पऱ्यो, त्यही भएर नभ्याउनु भएर मैले गर्न पनि मन लाग्दैन है। ल आफ्नो खुसीले गर्नुहोस् है, 50भन्दा मुनि नहिँड्नुहोस्, त्यही हो। अब यहाँ एकछिन मोबाइल बनाउनु दिउँ, मोबाइल छोडेर फेरि कामतिर लाग्छु। अब आजको आजै बन्छ कि बन्दैन मोबाइल हेरौँ, मोबाइल भएन भने नि कामै नबन्ने भयो है। भिडियो बनाउनु मोबाइल चाहिँ बिग्रेको है फेरि सबै मोबाइल होइन। अनि यसरी पार्किङमा, ट्याक्सी पार्किङमा चाहिँ हाम्रो कारहरू पार्किङ गरिदिन्छ क्या, त्यही झ्याउ लाग्छ मलाई है। यहाँ तल पनि पार्किङ थियो, हेर्नै बिर्सेछु, यहाँ प्याक रहेछ, अब तल राख्नुपर्ने होला नि खै, यहाँ प्याक जस्तो लाग्यो, तिनवटाभन्दा राख्नु मिल्दैन है यहाँ। ब्रदरले चाहिँ ल्याएर राख्दा जस्तो छ है कार। ल ठिक छ, ठिक छ, राख्न मिल्ने रहेछ, दुईवटा मात्र रहेछ है। अलिकति हर्न बजाउनु पऱ्यो, मिलाएर राख भन्नु पऱ्यो। ल यार साथीहरू हेर्नु न, यस्तो ट्याक्सी पार्किङमा ल्याएर कारहरू रोकिदिन्छ अनि हामीलाई समस्या पर्ने क्या। बल्ल बल्ल मिलाएर राखेँ है। ब्रदरहरूले बुझ्नु पऱ्यो कि यो ट्याक्सी स्ट्यान्ड हो भनेर है, यसरी कार रोकिदिनु हुन्न नि त यहाँनिर होइन, त्यही भएर समस्या हुन्छ हामीलाई। ल अब हामी चाहिँ यहाँबाट अब जाँदैछौँ, यहाँनिरबाट अब मोबाइल बनाउनु जाँदैछौँ है। समस्यामा पारिदिनु भएन है। अब नम्बर प्लेट पनि के देखाउनु है। अब हाम्रो मोबाइल चाहिँ बिग्रेको छ है, यो मोबाइललाई चाहिँ बिग्रियो भन्नाले स्टोरेज पुगेन, स्टोरेज नपुगिसकेपछि अब स्टोरेज थप्न जाँदैछु। उहाँ पसल न्यु रोडमा छ, के अरे कलङ्कीमा छ हाम्रो ब्रदरको, त्यहाँ गएर दाइलाई यो छोडिदिनु पऱ्यो। आज एक दिन लास्टै ह्याङ भयो क्या यो आइफोन, ह्याङ त भयो होइन, के भयो भन्दाखेरि स्टोरेज नपुगेर थप्न मिल्छ भनेर सोध्न आएको छु।
उहाँले मिल्छ चाहिँ भनेको छ, अब थपौँ है। अनि यहाँ पार्किङ छैन कलङ्कीमा, स्पेसली पार्किङ नभइसकेपछि चाहिँ ट्राफिकले समात्छ, चिट काट्छ होइन, अलिकति समस्या पर्छ। त्यही भएर यतातिर नरोक्नु है, यसो ट्याक्सी स्ट्यान्ड भएको ठाउँमा रोक्नु होला। अब यहाँ पसलतिर मोबाइल दिउँ, मोबाइल किनौँ कि जस्तो पनि लागेको थियो है एउटा इएमआईमा, यसरी इएमआईमा होइन। अनि किनिसकेपछि चाहिँ अब पैसा सस्तो पर्छ नि त, 30,000 छोडेर 30,000 किस्ता गरौँ कि जस्तो सोच आएको थियो, तर गर्नु मन लागेन, किनभने आफैसँग फोन हुँदा हुँदा कतिवटा फोन चलाउनु होइन। यही फोनलाई बनाउँ न, 5-6 हजारमा बन्छ भने किन 40-50-60 हजार खर्च गरेर होइन बिना त्यो अनिकालको बेलामा। अनिकालमा जिउ के अरे बिउ बचाउनु अरे, अनि हुलमुलमा चाहिँ हाम्रो ज्यान बचाउनु भन्छ नि, त्यही हो। ल है त, मैले चाहिँ पुरानो भयो भने चलाउँ भन्ने प्लान हो। पसल आयो दाइको एकछिन, अब के खिच्दिनँ पसलमा है, सेकेन्ड ह्यान्डको मोबाइलहरू रहेछ नि, म यहाँ सोध्छु है त दाइहरूलाई त। ल साथीहरू, मैले हल्का रिभ्यू पनि राख्दैछ पसलको है, तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो हाम्रो कलङ्कीमा रहेको छ यो पसल चाहिँ, यो हाम्रो अब आफ्नै हो पसल है, तपाईँहरूलाई चिन्ता छैन यहाँ, फिक्री नलिनु होला, किन भन्दाखेरि यो मेरै भन्दा नि हुन्छ। अब पहिला मैले अब सम्बन्ध के भन्नु ल होस् भन्ने सम्बन्ध है, उहाँको र हाम्रो सम्बन्ध अब आफ्नै हो भन्दा केही फरक पर्दैन। म चाहिँ गाडी चलाउनु जाँदैछु है एकछिन, अब के कति कमाइ हुन्छ हेरौँ। ल साथीहरू, विश्वकै सबैभन्दा सानो पसल देखेँ मैले है, यत्रो पसल त मैले आजसम्म कहीँ देखेको पनि छैन होला होइन। अब यहाँनिर चाहिँ के लिनु पऱ्यो भन्दा बेसार लिनु पर्ला है, यो विश्वकै सबभन्दा सानो पसल कटेर आयो। अब यहाँ एक ठाउँमा बेसार लिउँ। ल फुटेछ यार यो त, ल क्यामेराको खसेको थियो, यो फुटेछ है। म चाहिँ यहाँ रोडमा आउँदा आउँदै यहाँ अस्ति एकचोटि बेसार किनेको थिएँ, एकदम राम्रो लागेर मैले फेरि आज यहाँ बाटो पर्दाखेरि कति दियो, 45 रुपियाँ। ल तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ बेसार लिन। ल मलाई चाहिँ राम्रो लागेर लिएँ, तपाईँहरूले पनि लिन सक्नुहुन्छ है। कलङ्की हाम्रो मन्दिरनिर छ है यो चाहिँ ठाउँ। ल साथीहरू, अलिअलि चित्त बुझ्ने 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 हानिरहेको छु मैले चाहिँ है। आज अलिक बढा जस्तो लागिरहेछ मलाई इनड्राइभमा है, सबै त बढाएको छैन तर धेरै जस्तो चाहिँ बढाएको छ। अब कतिमा चाहिँ बढाएको छैन होइन। अब हामीलाई त ठिकै छ, मलाई यसो हेर्दा ठिक ठिकै छ जस्तो लागिरहेको छ, किनकि 50 रुपियाँभन्दा माथि हानिरहेछ है आज एकदम। अब कुनै कुनै टिप चाहिँ ठिक्क भए पनि हानेको छ, तर म चाहिँ कममा चाहिँ हिँडेको छुइनँ, बरु ठिक्क होइन 50को रेन्ज राखेर हिँडेको छु। कतिमा चाहिँ धेरै जस्तोमा चाहिँ म बढीमै हिँडेको छु है, आज एकदम बढी हिँडेको छु। जस हेर्दाखेरि अब होला जस्तो लागिरहेछ है अहिलेसम्म चाहिँ। अब जनतै हो मारमा पर्ने, अब हामीलाई मात्र फाइदा भएर राम्रो भएर भएन नि त होइन। जनता मारमा पऱ्यो भने फेरि तनाव हुन्छ नि त, जनताको पनि इन्कमिङ हुनु पऱ्यो होइन, कमाउनु पऱ्यो, उहाँहरूलाई पनि सजिलो होस् है, सबैलाई गाह्रो छ। ल अहिले हेर्दा चाहिँ ठिकै छ जस्तो लागिरहेछ। अब यहाँबाट 670मा कतातिर जाँदैछु। अब कहिलेकाहीँ चाहिँ मलाई के पनि लाग्छ भने यो फेक ऊ देखाइरहेको जस्तो पनि लाग्छ है, यो किलोमिटर के कहिलेकाहीँ चाहिँ यसो कम देखाउँछ क्या हो जस्तो पनि फिल हुन्छ है। अब त्यो हो कि होइन त्यो चाहिँ होइन। अब हामी जाँदैछौँ यहाँ चण्डोलबाट उपहार माग आउनुहोस् भनेको छ यहाँ युरोपियन बेकरीबाट, हेर्दै जाउँ अनि त्यसपछि अब कहाँ जानुपर्ने हेरौँ है त। ल 670मा जाँदैछु है, मैले चाहिँ हाई हानिदिएको, उहाँले उठाउनु भयो, अब अप्सनै छैन होला बिचरा, के गर्नु त अब यस्तै हो, अब नभएपछि होइन। अब यहाँनिर कहाँनिर होला त है लोकेसन, यो अलिकति माथि देखा भन्दै थियो, उपहार माग भन्ने छ अरे भन्छ, हेरौँ नि त यहाँ। ल साथीहरू 5:30 भयो अहिले चाहिँ हामी यो चार के भन्छ, चार ढुङ्गा हो कि चार बाटो भन्छ यो है, यहाँनिर यो किर्तिपुरमा आइपुगेका छौँ है। चार धारा रहेछ, चार धारा है, चार धारा भन्ने ठाउँ आइपुग्यो। अनि त्यसपछि यहाँबाट अब हाम्रो यो घर जानुलाई चाहिँ धेरै नजिक छ कि हाम्रो यो खोकनातिर जाँदाखेरि जस अब सर्टकट हानेर गइन्छ चौबारबाट है। अनि भाइको घर पनि त्यतैतिर छ। अब भाइलाई भेटेर गाडी चलाउनु जाने कि नजाने भनेर सोध्नु पऱ्यो। 5:30 भयो, अब जान्छ होला कि खै, हिजो पनि गएन। जस आज चाहिँ अलिकति चित्त बुझ्दो हानेको छ है पैसा चाहिँ। हिजो अस्ति चाहिँ अलिक कमै हुन्थ्यो, 50 भन्दा पनि धेरै कम हुन्थ्यो। आज चाहिँ चित्त बुझ्दो रेटहरू आएर जस घाटामा चाहिँ गएन, अब 50मा पनि घाटै छ होला, किनकि हिजो 15 रुपियाँ बढाएर 202 भयो पेट्रोलको भाउ होइन। अब हेरौँ न कति खान्छ के खान्छ भने त एक लाइन घट्यो है। अब कमाइ भने 4500 जति होला, खर्च कति भयो भने हेर्नु पऱ्यो है। भाइलाई लिनु जाँदा ओर्दा कति हुँदो रहेछ हेरौँ, त्यसपछि फेरि भनौँला है त। ल साथीहरू एकछिनमा फेरि भेटौँ। जस अब ठिकै हुन्छ होला, 202 भए पनि अब यो रेट यता बढाइदियो भने त राम्रै हुन्थ्यो। आजको रेट त राम्रै थियो होइन, जस घाटा चाहिँ भएन भनौँ न, घाटामा एउटैमै गएन म, बरु फाइदामा गएँ। घाटा त हुन्छ पनि होला, किनकि पहिलाको रेटमा हिँड्दा चाहिँ 50 रुपियाँले अब 60-70 बढिसक्यो नि त होइन टोटल। त्यो अनुसारले त अहिले त अब 60-70 पर्छ होला क्या, त्यही भएर घाटा भयो कि है। त्यो अनुसारले चाहिँ ओहो यहाँ त बाटो भत्काइरहेको थियो, बनायो कि बनाएन होला यत्तेरिका। यहाँ फेरि नेपालमा यस्तो छ कि बाटो कहाँ भत्किन्छ कहाँ बनाउँछ के हुन्छ थाहै हुँदैन है। अस्ति तर धेरै अगाडि हो आएको, आउनु चाहिँ त्यतिखेर चाहिँ अब खनिरहेको थियो डोजरले, न बनायो कि हेरौँ न। ल साथीहरू अहिले फेरि एकछिनमा कति तेल खायो भनौँ होला है त। 4500 जति कमायो होला, 5000 त कमाएको छैन। 4500 जति कमाउँदाखेरि कति खाँदो रहेछ हेरौँ है पम्पमा गएर।